जय मसीह भन्न चाहन्छु। अनि परमेश्वरले हामी माथि निगाह राख्नुभएको छ, उहाँको उपस्थितिले उहाँको दयाको पात्रो हामीलाई बनाउनु भएको छ, जसको कारणले आज फेरि हामी एकसाथ हुन पाएका छौँ। परमेश्वरको निगाहको पात्रो भएको कारणले फेरि उहाँको दयाको पात्रो हुन पाएका छौँ। सो परमेश्वरलाई धन्यवाद भएको। अनि सदा चाहिँ हामी फेरि एकसाथ भेला हुन पाएका छौँ। अनि सम्पूर्ण परिवारमा जति पनि अग्रजनहरूमा आजको बिहान फेरि यहाँहरू सबैजनालाई स्वागत छ। अनि विशेष गरी धन्यवाद भन्न चाहे परमेश्वरको उपस्थितिलाई, परमेश्वरलाई र परमेश्वरको कृपाको कारणले हामी परमेश्वरप्रति धन्यवादी छौँ। साथै बाबालाई, मम्मीलाई एकदमै धेरै धेरै धन्यवाद, किनभने हामीलाई जुन यो प्लेटफर्ममा हामीलाई उहाँहरूले एकदमै दुःख गरेर कष्टको साथमा है, धेरै मेहनतको साथमा हामीलाई यसरी जगहरू बसाल्दै हुनुहुन्छ। अनि एउटा पूर्वको ढुङ्गो, एउटा पश्चिमको ढुङ्गो होइन, र हामीलाई चाहिँ एउटा एउटा ढुङ्गाको रूपमा चाहिँ उहाँहरूले हामीलाई एउटा स्थानान्तरण गर्दै हुनुहुन्छ, जसमा चाहिँ हामी विश्वस्त साथ ख्रिस्टको नाउँमा हामी स्थापित हुँदै हामीलाई चाहिँ स्थापित हुनको लागि चाहिँ परमेश्वरको जनले जति पनि मेहनत गर्नुभएको छ, कष्ट दुःख सहेर है, धेरै सङ्घर्षको बावजुद हामीलाई अहिलेको यो फेजमा भन्नुपर्दाखेरि यो अवस्थासम्म उहाँहरूले ल्याइपुर्याउनु भएको छ। विशेष गरी बाबा, मम्मी अनि जति पनि एपोस्टोलिक घर घरानामा रहेर आफूलाई एकदमै पुरा समर्पणताको जीवन जिइरहनुहुने जति पनि एपोस्टलहरू आज ख्रिस्टको चुनिएको जनहरूमा एकदमै धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको जति पनि उपस्थितिको कारणले नै हामी यो स्थानमा रहन पाएका छौँ। अनि एकदमै हामी गहिरो अनि गुप्त रहस्यको कुराहरू सिकिराखेका छौँ, अनि जसको कारणले हामी यो प्लेटफर्मलाई एकदमै माया पनि गर्छौँ, जसको कारणले हामीलाई एकदमै चाह पनि लाग्छ, किनभने हामी परमेश्वरको वचन सुन्नको लागि, परमेश्वरको वचनलाई पढ्नको लागि, बुझ्नको लागि, अनि परमेश्वरको राज्यलाई फेरि पुनः स्थापित गर्नको लागि अनि हामीलाई यो एकदमै मन लागेको कारणले नै, हाम्रो इच्छाहरू जागेको कारणले नै हामी यसरी नै भेला हुने गर्छौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। जति पनि हामीले सिकिरहेका छौँ, यो सिकेको मध्येमा मैले पनि यो अवधिभित्रमा जति पनि हामीले सिकिरहेको दिनहरू, समयहरूको प्रविधिबाट चाहिँ हामीले आज 33औं दिनमा पनि परमेश्वरले अझै पनि हामीलाई त्यो जोस र जागरमा उहाँको उपस्थितिमा डोर्याइराख्नु भएको छ, त्यो बहावमा चाहिँ हामीलाई अटाइराख्नु भएको छ है, हामीले मन लगाइराखेका छौँ। अनि यसमा परमप्रभुलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि विगतको दिनमा हामीले सिकेका छौँ, बुझ्नलाई परमेश्वरले हामीलाई जुन प्रेरणा दिनुभयो, जति पनि परमेश्वरका जनहरूले गर्नुभएको मेहनतको कारणले अझै हामीलाई एकदमै उत्साह मिलेको छ। अनि त्यो उत्साहित हुने व्यक्तिहरूको मध्येमा म पनि पर्छु। अनि एकदमै धेरै धेरै धन्यवाद जुन यो एउटा प्लेटफर्मलाई अगाडि बढाइराख्नको लागि तपाईँ हामी सबैको त्यति नै जरुरत पनि छ। अनि हामी देख्छौँ कि ओबेद एदमको घरमा अथवा त्यो घरानामा उहाँको जति पनि कुटुम्बहरूसम्म पनि त्यहाँनिर चाहिँ भएको परमेश्वरको उपस्थितिको कारण चाहिँ हामी उहाँको कृपाको कारण अथवा उहाँले चाहिँ जुन स्थानबाट इजरायलबाट अथवा त्यो एकदम महिमाको स्थानसम्म चाहिँ त्यहाँनिर चाहिँ स्थानान्तरण गर्नको लागि जुन भूमिका परमेश्वरले खेलेर अथवा परमेश्वरको आत्माद्वारा चाहिँ त्यहाँनिर प्रेरणा दिएर ती मानिसहरूलाई त्यतिखेरको बहावको जनहरूलाई चाहिँ त्यहाँनिर चाहिँ परिचालित गर्नुभएको कुरालाई हामी यहाँनिर देख्छौँ। अनि हामीले पाएको आशिष मध्येमा जति पनि हामीले 31औं दिनसम्म सिकेको कुराहरूलाई आज 32औं दिनमा हामी आइपुग्दाखेरिमा चाहिँ हामी धेरै नै आशिष भएका छौँ। आमेन। साथै यहाँहरूले एकदमै क्लियरली मेरो भोइस अथवा मेरो आवाज चाहिँ सुनिराख्नु भएको छ, कृपया यहाँहरूले के प्रतिक्रिया दिनुहोला। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद मम्मी। अनि कृपया ढिलो नगरिकन म केही कदमहरू अगाडि चाल्नेछु। परमेश्वरले जति पनि मलाई दिनुभएको समझ अनुसार अथवा उहाँको वचनलाई जति पनि मैले मनन गरे अनुसार चाहिँ म केही वचनहरू यहाँहरूको सम्मुखमा खोल्न चाहेँ। अनि पलिस्तीहरूले सन्दुकलाई जसरी इजरायलमा पठाइदिनका लागि त्यहाँनिर चाहिँ उनीहरूलाई आह्वान चालेको कुराहरू हेर्नेछौँ। आज केही खण्डहरूलाई यहाँनिर चाहिँ हेर्नेछौँ, किनभने परमेश्वरको सन्दुक चाहिँ एउटा घटना पश्चात चाहिँ त्यहाँनिर चाहिँ पलिस्तीहरूको हातमा परेको हामी देख्छौँ यहाँ। किनभने पलिस्तीहरूसँग त्यहाँनिर चाहिँ त्यो प्रकारको दिनहरू सामना गर्नुपर्ने समयहरू आएको थियो इजरायलहरूको माझमा। अनि जब इजरायलहरूले त्यो समयलाई बेहोर्नु पर्यो अथवा त्यो समयसँग उहाँहरू जुट्नु पर्यो, त्यो समयको क्षणहरूलाई उहाँहरूले जसरी पारित गर्नुभयो त्यसमा धेरै ठुलो जनधनको क्षति भएको कुराहरू पनि हामी देख्छौँ, जसको कारणले त्यहाँनिर चाहिँ भएको सबै एउटा गरिमामय स्थान अथवा त्यहाँनिर चाहिँ जुन प्रकारको परमेश्वरले दिनुभएको शक्ति र महाबलको उपस्थिति अनि सारा इजरायली जातिको माझबाट चाहिँ त्यहाँनिर चाहिँ हराएको कुराहरू हामी यहाँनिर देख्छौँ। किनभने पलिस्तीहरू त्यो प्रकारको एउटा भाव अथवा त्यो शक्ति भएर आएको थियो कि जहाँनिर चाहिँ बाउ छोराहरू त्यहाँनिर चाहिँ एकतामा रहन सकेको थिएन, जसको कारणले त्यो प्रकारको घटना घट्न गयो। थोरै मैले स्मरण गर्न चाहँदैमा मलाकीको पुस्तकलाई मैले एकचोटि फेरि सम्झेँ, जहाँनिर चाहिँ बाउहरूको हृदय छोराहरूतिर र छोराहरूको हृदय बाउहरूतिर नभएको कन्टेन्ट्सलाई पनि मैले थोरै टच गर्न चाहेँ, किनभने यो एकदमै दिलचस्पी छ, एकदमै वचन मुताबिक चाहिँ एकदमै विदारक पनि छ, जसको कारणले परमेश्वरको वचन यहाँहरू माझमा पढ्न चाहेँ। पहिलो सामुएलको पुस्तक 6:1 देखि हामी देख्छौँ। यहाँनिर लेखेको छ, जब परमेश्वरको सन्दुक उनीहरूका इलाकामा रहेको 7 महिना भइसकेको थियो है, त्यहाँनिर चाहिँ 7 महिना भइसकेको थियो। उनीहरूले सबै मानिसको उनीहरूको चरित्रदेखि लिएर उनीहरूको व्यवहारदेखि लिएर उनीहरूको जति पनि एटिट्युडहरू त्यहाँनिर चाहिँ प्रस्तुत गरिसकेर अथवा त्यहाँनिर चाहिँ परमेश्वरको सन्दुकलाई उनीहरूले चाहेको सो अनुसार नै उनीहरूले चाहिँ निहाले, हेरे होइन, एकदमै विचार गरे। अनि उनीहरूले एकदमै चाख्न चाहेको थिए के रहेछ त, उनीहरू छुट्टै प्रकारको चाहिँ जिज्ञासा क्युरियोसिटीहरू पनि थिए। ती कुराहरूलाई सबै उनीहरूले चाखेर हेरेर विचार गरेर परमेश्वरको सन्दुकलाई अथवा परमेश्वरको शक्तिलाई, परमेश्वरको महाबललाई उनीहरूले एकदमै चाह गरेर चाख्न चाहे। तर जसरी परमेश्वर चाहनुहुन्थ्यो त्यसरी व्यवहार गर्न सकेन, जसको कारणले उनीहरूको जीवनमा धेरै प्रकारको कष्टहरू सहनु पर्यो उनीहरूले, दुःखहरू बेहोर्नु पर्यो उनीहरूले। अनि त्यहाँनिर चाहिँ एकदमै भन्नुपर्दाखेरि रूढीहरू आए होइन, एकदमै व्यथाहरू उनीहरूले सहनु पर्यो, कष्टहरूमा उनीहरू एकदमै जीवनयापन गर्नु पर्यो। अनि जसको कारणले उनीहरूले निधो गरेका छन् कि अब यो परमेश्वरको उपस्थितिमा हामी जिउन सकिन्न र परमेश्वरको जति पनि भएको जाय जेथाहरू है, त्यहाँनिर चाहिँ हाम्रो त एकदमै ठुलो एउटा चाहिँ छ नि महाबलको चिन्हहरू थियो, शक्तिको कुराहरू थियो, सामर्थ्यको कुराहरू थियो, जीवनभरिकै त्यहाँनिर चाहिँ छ नि पुस्तौँ पुस्ताभरिको त्यहाँनिर चाहिँ एउटा चाहिँ त्यहाँनिर चाहिँ एउटा खनिज पदार्थ चाहिँ नि परमेश्वरले हामीलाई दिनुभएको त्यहाँनिर आज्ञाहरू थियो किन, जसको कारणले उनीहरूले त्यो थोकलाई चिनेको थिएन र उनीहरूले जुन परमेश्वरको सन्दुकलाई उनीहरूले व्यवहार गर्न सकेन है, जसको कारणले उनीहरूले तय गरे कि अब हामी फर्काउनुपर्छ भनेर। अनि जब त्यहाँनिर चाहिँ हामी देख्छौँ सातौँ महिना भइसके पछाडि अब हामी सकिन्न है भनेर चाहिँ उनीहरूले जब तय गरे, त्यसबाट चाहिँ बल्ल चाहिँ अनि उनीहरूले पलिस्तीहरू नै एउटा आफ्नो चाहिँ पङ्क्तिमा त्यहाँनिर चाहिँ पङ्क्ति चाहिँ 5जना भएको कुराहरू हामी त्यहाँनिर देख्छौँ है। 5जना भन्ने मतलब उनीहरूको राम्रो युनिटी थियो त्यहाँनिर चाहिँ। अहिले हामी भन्छ नि राम्रो समूह रहेछ होइन भन्ने प्रकारको कुरा गर्छौँ नि त होइन। त्यो प्रकारको के अरे पलिस्तीहरूको पनि त्यो प्रकारको एउटा युनिटी अथवा त्यो समूह चाहिँ उनीहरूको गुरुजनहरू भनौँ न, उनीहरूको चाहिँ अलिकति गण्यमान्य व्यक्तित्वको ओहदामा रहने व्यक्तिहरू चाहिँ 5जना रहेको हामी देख्छौँ भने, अनि त्यहाँनिर चाहिँ उनीहरूले तय गरेका छन् 2मा, पलिस्तीहरूले पुजारीहरू र ज्योतिषहरूलाई बोलाए, तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने, त्यसको निज स्थान हामीले त्यो कसरी पठाउने हामीलाई भन्नुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ एउटा है सल्लाह लिएको कुराहरू सातौँ महिना पछाडि चाहिँ है, उनीहरू पहिलो महिना, दोस्रो महिना, तेस्रो, चौथो, पाँचौँ, छैटौँ गरेर उनीहरूले परमेश्वरको जति पनि समयहरूलाई उनीहरूले एक प्रकारको चाहिँ आनाकानी गरिराखेका थिए। अनि सातौँ महिना पछाडि चाहिँ उनीहरूले एकदमै सही नसकेर, खपि नसकेर, परमेश्वरको शक्तिसँग उनीहरूले व्यवहार गर्न नसकेर, परमेश्वरको उपस्थितिलाई उनीहरूले जसरी व्यवहार गर्न नसकेर अथवा चिन्न नसकेर, त्यो शक्ति र महाबललाई उनीहरूले भित्र हृदयदेखि नै उनीहरूले ग्रहण गर्न नसकेको कारणमा चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले अन्ततः उनीहरूले फर्काउने अथवा परमेश्वरको ठिक स्थानमा त्यहाँनिर चाहिँ पठाउने, जुन चाहिँ न्यायालयमा, जुन त्यो निर्देशालयमा अथवा भन्नुपर्छ यरूशलेममा पठाउने उनीहरूले चाहिँ निधो गरे। जुन स्थानबाट उनीहरूले चाहिँ हमला गरेर त्यतिखेरको समयमा उनीहरूले चाहिँ त्यसरी लगेका थिए, त्यस स्थानमा नै फेरि उनीहरूले स्थान उनीहरूले निधो गरेको कुराहरू हामी देख्छौँ है। अनि जब उनीहरूले त्यो कसरी पठाउने भन्ने कुरा त्यो सल्लाह माग्नु चाहिँ परमेश्वरकै भयमा जिउने ती व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ जुन पलिस्तीहरूले चाहिँ सल्लाह मागेको कुराहरू हामी देख्छौँ। तिनीहरूले जवाब दिए, यदि तपाईँले इजरायलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस् भनेर त्यहाँनिर चाहिँ इजरायली समुदायको त्यहाँनिर चाहिँ धर्मगुरुहरूले, पुजारीहरूले अनि पलिस्तीहरूलाई निर्देशन दिएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। यदि तपाईँले इजरायलमा परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोष बलि अवश्य पठाउनुहोस् है। अवश्य त्यहाँनिर चाहिँ के न के चाहिँ बलिदान स्वरूप चाहिँ बलिदान हुनुपर्छ चाहिँ त्यहाँनिर चाहिँ पुजारीहरूले निर्देशन दिन्छ। तर उहाँको निम्ति दोष बलि अवश्य पठाउनुहोस्, तब तपाईँहरू निको हुनुहुनेछ र उहाँले आफ्नो हात तपाईँबाट किन हटाउनु भएन जान्नुहुनेछ है। किनभने सारा इजरायली जातिहरूबाट जसरी उनीहरू लगिरहेको थिए त्यो सन्दुक, त्यसबाट पछाडि चाहिँ उनीहरूको जीवनमा है त्यो गिर्खाको आपत्तिहरू होइन, त्यो एकदमै आतङ्कहरू त्यहाँनिर चाहिँ जीवनमा चाहिँ बेहोर्नु परेको थियो। एक प्रकारको रूढी आएको त्यहाँनिर हावाको बेगले त्यहाँनिर चाहिँ त्यो गिर्खाहरू उडाएर चाहिँ ल्याइरहेको कुराहरू हामी त्यहाँनिर देख्छौँ, जसको कारणले परमेश्वरको जनहरूले चाहिँ त्यहाँनिर चाहिँ उनीहरूलाई निको हुनको लागि त्यो अवस्थाबाट जो उनीहरू छुटकारा पाउनु तपाईँहरू अब त्यो बलिदान हुनुपर्छ अथवा त्यो दोष बलिहरू जुन लागेको छ त्यसबाट छुटकारा पाउनु तपाईँहरूले अवश्य नै त्यहाँनिर चाहिँ के हुनुपर्छ त, सरी, सौगातहरू स्वरूप चाहिँ तपाईँहरूले पठाउनु पर्नेछ भन्ने चाहिँ त्यहाँनिर चाहिँ निर्देशन दिएको कुराहरू छ। हामीले नयाँ करारमा पनि ती के अरे त्यो दोषको नतिजा स्वरूप चाहिँ ख्रीष्टले धेरै प्रकारको सेक्रिफाइसहरू गर्नुभएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। आफ्नो जीवनलाई नै बलिदान गर्नुभएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। त्यसै गरी पुरानो करारमा चाहिँ हामी देख्छौँ त्यहाँनिर चाहिँ बलि भनेर है, दोष बलिको रूपमा तपाईँहरूले त्यहाँनिर चाहिँ सौगात बिना चाहिँ नपठाउनुहोस् भनेर चाहिँ निर्देश दिइराख्नु भएको छ। अनि 4 हामीले हेऱ्यौँ भने उहाँलाई हामीले कस्तो दोष बलि पठाउने भनेर पलिस्तीहरूले सोधे। तिनीहरूले यस्तो जवाब दिए, तपाईँहरू सबै र तपाईँहरूका शासकहरूलाई सताउने त्यही रूढीको नमुना 5वटा सुनका गिर्खा र 5वटा सुनका मुसा पलिस्तीहरूका शासकहरूको सङ्ख्या अनुसार पठाउनुहोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको जनहरूले त्यहाँनिर चाहिँ निर्देशन दिनुभएको छ। तब पुजारीहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यसरी सल्लाह दिनुभएको छ है। अनि उनीहरूको सङ्ख्या कतिहरू रहेछ त? 5जना रहेछ, जसको कारणले उनीहरूमा आएको विपत्तिहरू एउटा चाहिँ गिर्खाको विपत्ति थियो भने अर्को चाहिँ अनि मुसाले ल्याएको आतङ्क थियो है। हाम्रो जीवनमा पनि कतिवटा कुराहरूले यो प्रकारको आतङ्कहरूबाट चाहिँ हामी बच्नको लागि चाहिँ हामी कति ठाउँमा बलिदान हुन नसकेको भनेर चाहिँ हामीले चाहिँ अहिलेको जीवनहरूमा हामीले एकदमै सोचिहाल्छौँ है। अनि किनभने हामी एकदमै परमप्रभुको भयसाथ हामी जिउँछौँ अनि परमेश्वरको उपस्थितिमा हामी जान चाहन्छौँ, परमेश्वरको सत्यताको साक्षीमा हामी जिउन चाहन्छौँ, जसको कारणले हामीले प्रभु म कहाँ चुकेँ त भनेर चाहिँ हामी आफैले नै सोच्ने गर्छौँ। म आफै चाहिँ त्यसरी विचार गर्छु है। अनि जति पनि यो अवधिभित्रमा 32औं दिन पार गरेर आज चाहिँ हामी 33औं दिनमा हामी आइपुग्दाखेरि पनि हामीले चाहिँ सिकेको कुराहरू यही परिधिभित्र पर्दछ, जसको कारणले त्यहाँनिर चाहिँ अब त्यहाँनिर चाहिँ त्यो दोष बलिहरू चाहिँ त्यहाँनिर चाहिँ पठाउनुहोस् भनेर चाहिँ त्यहाँनिर निर्देशन पाएको छ पलिस्तीहरूले। यद्यपि सारा इजरायलको त्यहाँनिर पुजारीहरूले त्यहाँनिर चाहिँ निर्देशन दिइराख्नु भएको थियो है। अनि आज तपाईँ मेरो जीवनमा पनि त्यो पुजारीहरूको आवश्यकता छ। कतिजना चाहिँ पुजारी विहीन बस्नको लागि रुचाउँछन्, कतिजनाले चाहिँ त्यो पुजारीलाई त्यो परमेश्वरको सेवकको दर्जामा हेर्न चाहन्नन् है। कतिजनाले आफ्नै एटिट्युडहरू देखाएको कारणले पनि त्यो कन्टेन्ट्सहरू अथवा त्यो समयहरूलाई त्यहाँनिर चाहिँ एकदमै हेलचेक्र्याइँ भइरहेको मानिसहरूको जीवनबाट हामी भेट्दछौँ। तर हामी चाहिँ त्यस स्थानबाट चाहिँ हामी एकदमै सतर्क हुनुपर्छ। यद्यपि पलिस्तीहरूले परमेश्वरसँग विश्वास गर्दैनथे र पनि उनीहरूले त्यो दोष बलिमा चाहिँ त्यहाँनिर चाहिँ दाखिल हुनै थियो, किनभने परमेश्वरको राज्यमा चाहिँ उनीहरूले पनि के गरेको थियो त है, उनीहरूले त्यो परमेश्वरको सन्दुकसँग उनीहरूले व्यवहार गरेको थियो, जसको कारणले परमेश्वरले उनीहरूलाई के गर्नुभयो त त्यो विपत्तिहरूद्वारा है त्यो पनिसमेन्टहरू त्यहाँनिर चाहिँ दिइराख्नु भएको थियो। त्यहाँनिर चाहिँ कस्तो प्रकारको व्यवहारहरू परमेश्वरले गर्नुभएको रहेछ त, त्यहाँनिर चाहिँ त्यो गिर्खाको है गिर्खा नै उडेर आउने है त्यो प्रकारको भाव अनि मुसाहरूले ल्याएको आतङ्क, त्यस्तो प्रकारको चाहिँ एक प्रकारको छ नि भयावह चाहिँ पलिस्तीहरूको जीवनमा आइपरेको थियो, जसको कारणले उनीहरू तय गरेको छ कि अब त्यो सारा सन्दुकको जुन समयहरूलाई चाहिँ उनीहरूले चाहिँ अब इजरायलमा नै पठाउने अथवा यरूशलेममा पठाउने त्यसलाई चाहिँ निदो गरेको कुराहरू हामी त्यसलाई देख्छौँ। अनि तपाईँहरूका गिर्खा 5मा हामी तपाईँहरूका गिर्खा र देशलाई विध्वंस गर्ने मुसाहरूका नमुना बनाउनुहोस् र इजरायलका परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईँहरूका देवताहरू र तपाईँहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ भनेर चाहिँ पुजारीहरूले निर्देशन दिनुभएको छ है। ख्रीष्टले पनि त्यही निर्देश तपाईँहरूलाई दिनुभएको छ। उहाँले असीम अनुग्रह दिनुभयो, जसको कारणले हामीलाई त्यो जीवनमा हामीलाई स्थापित गर्नुभएको छ। आजको यस जीवनमा पार्थिव शरीरमा हामीलाई उहाँले के गर्नुभएको छ त, उहाँको प्रेमको बहावहरू तपाईँहरू मेरो जीवनमा दिइराख्ने कुराहरू पनि हामी देख्न सक्छौँ है, हामीले महसुस गर्न सक्छौँ। किनभने परमेश्वर भलाको परमेश्वर हुनुहुन्छ, जसको कारणले तपाईँहरू मलाई चाहिँ परमेश्वरले त्यो उपस्थितिमा डोर्याइराख्नु भएको कुराहरू हामी यहाँनिर देख्छौँ है। किनभने हामी पनि त्यस घडीबाट अथवा त्यो प्रकारको विपत्तिबाट चाहिँ उहाँले स्वतन्त्र दिलाउनको लागि चाहनुहुन्छ। यद्यपि पलिस्तीहरू मात्र होइन, हामी पनि त्यो पलिस्तीहरूको अवस्थामा हुनसक्छ, जसको कारणले हामी आफैलाई नै सजग बनाउनको लागि चाहिँ परमेश्वरले यो समयहरूमा तयारीपनहरू ल्याउँदै हुनुहुन्छ, जसको कारणले हामीले आजको यो वचनहरूबाट केही प्रेरणा मिलोस् भनेर यहाँहरूको माझमा मैले पस्किनको लागि यहाँहरू समक्ष उभिनको लागि जुन माहौल परमेश्वरको जनहरूले दिनुभएको छ, जसको कारणले म यहाँहरूको सम्मुखमा रहन पाएको छु। अनि हामी 6मा हेऱ्यौँ भने तपाईँहरू किन फारो र मिश्रीहरू जस्तै हड्डी हुने? उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नु भएपछि उनीहरूले इजरायलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन् है। जुन प्रकारको कठोरपनहरू त्यो मिश्रीहरूको जीवनमा पनि थियो, अनि त्यो कठोरपनहरू चाहिँ अब पलिस्तीहरूलाई त्यहाँनिर चाहिँ हटाउनुहोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ पुजारीहरूले निर्देशन दिइराख्नुहुन्छ है। अनि हामी आजको दिन उसो चाहिँ हाम्रो जीवनमा भएको जुन त्यो अटेरीपनहरूलाई हामीले पनि हटाउनको लागि आवश्यकता छ। अनि परमेश्वरको जनहरूलाई चाहिँ ठिक निर्देशन अथवा परमेश्वरको सन्दुकको त्यहाँनिर चाहिँ आसपासमा रहेको जातिलाई होइन, जाति जातिलाई परमेश्वर निको बनाउन चाहनुहुन्छ होइन। कतिवटा कुराहरू त्यहाँनिर मिलेको थिएन, कतिवटा कन्ट्रिज त्यहाँनिर चाहिँ हो, कतिजनाको ज्यानहरू गएको थियो, तर त्यसको लेखाजोखा नलिकन पनि त्यहाँनिर चाहिँ पुजारी सजिलै त्यहाँनिर चाहिँ परमेश्वरको जुन त्यो राज्यप्रति चाहिँ उहाँहरूले ध्यान दिएर चाहिँ त्यहाँनिर चाहिँ दुवै पक्षमा, पलिस्तीहरूको पक्षमा पनि अनि इजरायलीहरूको पक्षमा पनि हितको कार्यको लागि त्यहाँनिर लागेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि त्यहाँनिर चाहिँ उहाँहरूले निर्देशन दिनु भइरहेको छ कि त्यो दोष बलिहरूमा तपाईँहरू अब दाखिल हुनुहोस्, अथवा त्यहाँनिर चाहिँ तपाईँहरू त्यो दोष बलिहरूलाई त्यहाँनिर चाहिँ तपाईँहरूले तयारी साथ यरूशलेममा पठाउन लागि तपाईँहरूले तयार गर्नुहोस् भनेर चाहिँ हामी देख्छौँ। अब कहिल्यै नजोतिएको जुन पठाउनेको प्रक्रियाहरू हामी देख्छौँ। अब कहिल्यै नजोतिएको दुईवटा दुना गाई र एउटा नयाँ गाडा तयार पार्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ पुजारीहरूले निर्देशन दिइरहनु भएको कुराहरू हामी त्यहाँनिर देख्छौँ, जुन चाहिँ एकदमै कष्टको कुराहरू, दुःखको कुराहरू अनि अवस्थाहरू एकदम जटिलताको कुराहरू हामी त्यहाँनिर देख्छौँ है। अनि त्यहाँनिर चाहिँ जुन त्यो गाडाको लागि प्रयोग गर्न चाहिँ त्यहाँनिर चाहिँ दुईटा गाई भनेको छ, जुन गाईले चाहिँ कहिल्यै पनि जुवामा नारेको हुँदैन है। त्यसरी नै इजरायलले जुन प्रकारको प्रसव वेदना त्यहाँनिर खेपिरहेको थिए, त्यसरी नै त्यहाँनिर चाहिँ त्यो गाईहरूलाई पनि त्यहाँनिर चाहिँ दोष बलिहरू उठाउनको लागि त्यहाँनिर चाहिँ है निर्दोष गाईहरूलाई त्यहाँनिर चाहिँ बलिदान स्वरूप त्यहाँनिर चाहिँ के भएको छ त, अब गाडालाई है त्यहाँनिर चाहिँ उठाइराखेको कुराहरू अथवा गाडामा चाहिँ त्यहाँनिर चाहिँ भएको सन्दुकलाई है उठाउनको लागि चाहिँ गाडालाई चाहिँ प्रयोगमा ल्याउनको लागि त्यहाँनिर चाहिँ त्यस्तो प्रकारको गाईहरू त्यहाँनिर चाहिँ हामी त्यहाँनिर चाहिँ पुजारीहरूले निर्देशन दिइराख्नुहुन्छ, जो चाहिँ दुना गाई है आफ्नो बाछाहरूलाई दुध पिलाएर अथवा आफै एकदमै वेदनामा भएको गाईलाई त्यहाँनिर चाहिँ त्यस प्रकारको एउटा चाहिँ अभिभारा त्यो भार उठाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ निर्देशन दिइराख्नु भएको कुराहरू हामी त्यहाँनिर देख्छौँ है। अनि आजको दिनमा हामी नेपालको परिवेशलाई हामी त्यसैको सारमा पनि हामी देख्छौँ कतिवटा मण्डलीहरूमा त्यही प्रकारको प्रसव वेदनाहरू छ। अनि कतिवटा मानिसहरूमा परमेश्वरको जनहरूमा पनि त्यो प्रकारको प्रसव वेदनाहरू छ, जुन त्यो कष्टलाई, जुन त्यो आफ्नै बेरलाई चाहिँ जुन आफूभित्र रहेको कष्टलाई नै उठाउन ऊ छ नि घाउ परिरहेको बखतमा चाहिँ कतिवटा कुराहरू चाहिँ हामी परमेश्वरको राज्यमा चाहिँ हामी दाखिल हुनुपर्ने समयहरू पनि छ। अनि यो चाहिँ मात्र इजरायलको कन्टेक्सलाई होइन, तपाईँ हाम्रो राज्यलाई पनि कम्पेयर गरेर हेर्नुपर्छ, ताकि हामी हाम्रो जीवनमा त्यो प्रकारको समझ र ज्ञानले परमेश्वरले तपाईँ र मलाई चाहिँ अब त्यो स्थानान्तरण गर्न चाहनुहुन्छ। तपाईँहरू मेरो विवेकमा, तपाईँहरू मेरो सोचमा, तपाईँहरू मेरो जसरी जीवनमा भइरहेको कार्यक्रियाकलापहरूलाई चाहिँ परमेश्वर अझै पनि है सबै समुदायमा अथवा सबै जाति जातिमा, सबै राज्यमा चाहिँ परमेश्वरले यो असल सन्देशहरूमा अथवा भन्नुपर्दाखेरि परमेश्वरको राज्यमा हामीले उठाउनुपर्ने जिम्मेवारीहरूमा चाहिँ हामीलाई कसरी अब हिँड्नुपर्छ त भन्ने प्रकारको एउटा चाहिँ त्यो ज्ञानहरू चाहिँ परमेश्वरले दिन चाहनुहुन्छ है। त्यो सेन्सहरूले चाहिँ तपाईँ र मलाई चाहिँ एकदमै परिचालित गर्न चाहनुहुन्छ। अनि हामी त्यहाँनिर देख्छौँ त्यहाँनिर चाहिँ गाई पनि दुईटा, अनि जसलाई चाहिँ त्यहाँनिर चाहिँ दुना गाई है भर्खरै अब त्यहाँनिर चाहिँ के हो त आफ्नो बाछाबाट चाहिँ अलग गर्नुपर्ने कन्डिसनहरू हामी त्यहाँनिर देख्छौँ। अनि जब त्यहाँनिर चाहिँ बाछाहरूलाई चाहिँ अब के गर्नु परेछ, छुटाउनु परेछ। अनि जुन बाछाहरूलाई फेरि थुनेर राख्नु, ताकि त्यो बाछाहरूलाई के नहोस् त अब उनीहरू टुरापनबाट चाहिँ उनीहरूलाई चाहिँ है थाहा नपाओस् भनेर उनीहरूको चाहिँ अब त्यो गोठलाई चाहिँ के गर्थ्यो, अब त्यहाँनिर चाहिँ गोठमा थुनेर राखेको कुराहरू हामी त्यहाँनिर देख्छौँ है। उनीहरू आफै नै के छ एउटा शिशु जस्तो एउटा बालकपनमा उनीहरूलाई चाहिँ अब त्यहाँनिर चाहिँ थुनिराख भनेर चाहिँ त्यहाँनिर चाहिँ गोठमा चाहिँ त्यहाँनिर चाहिँ थुनिराख भनेर चाहिँ पुजारीहरूले निर्देशन दिनुभएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। 11मा तब उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे है। त्यो अब स्थानान्तरण हुनको लागि त्यहाँनिर चाहिँ राखिरहेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेतशेमेशको दिशातिर लागे अनि पलिस्तीहरूका शासकहरू चाहिँ बेतशेमेशको इलाकासम्मै तिनीहरूका पछि गए भनेको छ। अनि त्यहाँनिर चाहिँ कुनै पनि निर्देशन बिना, कुनै पनि अब मानिसले उसलाई चाहिँ गाइड गरेको छैन अथवा त्यहाँनिर चाहिँ तानेको छैन, डोर्याएको छैन है। त्यहाँनिर चाहिँ कुनै पनि अब त्यो गाडामाथि बसेर अथवा त्यहाँनिर चाहिँ मानिसहरूले निर्देशन बिना नै त्यहाँनिर चाहिँ गाईहरू चाहिँ सिधै गेतसेमेसतिर गएको छ, जो चाहिँ के हो त एउटा न्यायालय उसले खोज्दैछ। अब यो के अरे सन्दुकलाई ठिक स्थानमा लगेर चाहिँ त्यहाँनिर चाहिँ त्यो अब सन्दुकलाई गर्नुपर्ने उचित अब त्यहाँनिर चाहिँ सेवा गर्ने त्यो एउटा सेवकहरूलाई खोज्दै त्यहाँनिर चाहिँ त्यो गाईहरूमा पनि त्यो प्रकारको एउटा पीडासहित उनीहरू चाहिँ एकदमै कराउँदै कुदेको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्छौँ है। अनि एकदमै हामी जब यो कन्टेन्ट्समा हामी पढ्दै जान्छौँ, हेर्दै जान्छौँ, परमेश्वरले कस्तो एकदमै त्यहाँनिर चाहिँ छ नि जोसको साथमा, एकदमै त्यहाँनिर चाहिँ बलको साथमा, जस्तो सुकै प्रसव वेदनामा पनि त्यहाँनिर चाहिँ मानिस मात्र होइन, उहाँले चाहनुभयो भने मैले देखेको चाहिँ त्यो पशुहरूलाई पनि त्यसरी नै उहाँले चाहिँ परिचालित गर्न सक्नुहुँदो रहेछ नि त भन्ने कुराहरूलाई चाहिँ म एकदमै आशिषित मानिरहेको है। आज तपाईँहरू मेरो घरलाई, घरानालाई, मण्डलीलाई, परिवारलाई त्यो प्रोटेक्सन, त्यो भन्नुपर्दाखेरि त्यो कल्चरमा डेभलप गर्नको लागि तपाईँहरू मेरो घर घरानाबाट चाहिँ जति पनि क्वालिफाई भएको व्यक्तिहरूको जीवनबाट हामीले जुन प्रकारको अपेक्षा हामी खोजिरहेको हुन्छौँ नि, जुन प्रकारको त्यो स्ट्यान्डर्ड लेभलमा चाहिँ परमेश्वरलाई हामीले श्रेय दिनको लागि चाहिँ त्यो क्वालिटीको मानिसहरू बनाउनलाई हामी चाहिरहेको हुन्छौँ, हामीले त्यो प्रकारको बहावलाई खोजिरहेको हुन्छौँ भने चाहिँ यो कन्टेन्ट्समा चाहिँ म आफैभित्र कम्पेयर गर्दाखेरि अथवा मैले चाहिँ यो प्रसङ्गमा यदि नेपालको कन्डिसनलाई अथवा हाम्रो घर घरानामा हामीले हेर्दाखेरि चाहिँ हामी पनि अझै पनि कुदिराखेको हो क्या हो जस्तो लाग्छ है, अझै कुदिराखेको छौँ कि क्या हो होइन भनेर चाहिँ, किनभने त्यहाँनिर चाहिँ हामीले त्यो परमेश्वरको असल सेवकहरू नभेटाएको कतिजनाले भनेर चाहिँ हामी चाहिँ त्यो प्रकारको मेरो मनमा चाहिँ है लागिरहेको हुन्छ। तर हामीले देख्नुपर्ने कुरा चाहिँ के रहेछ त त्यो ठिक न्यायालयमा जुन चाहिँ निर्देशन गर्ने त्यहाँनिर चाहिँ जुन त्यो गाडा चाहिँ अब ठोकेको कुरा चाहिँ कहाँ छ त, अब यहोशूको खला भनेको छ, जहाँनिर चाहिँ त्यस स्थान चाहिँ पहिला यहोशूले के गरिन्थ्यो त, खलामा बसेर आफ्नो मानिसहरूलाई उहाँले चाहिँ निर्देशन दिनुहुन्थ्यो नि त, न्याय गर्नुहुन्थ्यो नि त होइन, सारा इजरायलहरूलाई उहाँले निर्देशन दिनुहुन्थ्यो नि त। तर गाईलाई बिना निर्देशन नै, जुन चाहिँ गाई आफूभित्र नै एक प्रकारको प्रसव वेदना थियो, जुन गाईले आफ्नै अब त्यहाँनिर चाहिँ के हो त, अब बाछालाई त्यहाँनिर चाहिँ बाछीलाई उसले चाहिँ पालन पोषण गर्नको लागि उसको जीवनमा अलरेडी त्यहाँनिर चाहिँ अरू भारा थियो। ऊ आफै नै अझै पनि के छ, ऊ कमजोरीपनमा छ, ऊ आफै नै निको हुन सकिरहेको छैन, तर उसले परमेश्वरको राज्यको निम्ति लडेको कुराहरू, त्यो सङ्घर्ष गरेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। उसलाई कुनै पनि मानिसले उसलाई निर्देशन दिएको छैन। पलिस्तीहरूसँग त त्यो सेन्सै किन कुन बाटो जानुपर्छ भनेर उनीहरूले त्यो कुनै पनि तय गरिदिएको थिएन, तर त्यो गाईहरूले सिधै गेतसेमेसतिर जुन चाहिँ परमेश्वरको न्याय, परमेश्वरले त्यहाँनिर चाहिँ न्याय गराउनको लागि त्यहाँनिर अथवा ठिक उचित व्यवहार परमेश्वरको सन्दुकलाई जुन प्रकारको सेवा गर्नको लागि त्यहाँनिर चाहिँ छ नि योग्यको मानिस चाहिँ हुन्छ, त्यही दिशातिर चाहिँ त्यहाँनिर चाहिँ गेतसेमेसतिर नै गाईहरूले चाहिँ आफै नै बिना गोठालो पलिस्तीहरूले गाइड गरेको कुराहरू हामी देख्दैनौँ है। सिधै कराउँदै भनेको के हो त, परमेश्वरलाई महिमा दिनको लागि उनीहरू एकदमै है उत्साहित साथ त्यहाँनिर चाहिँ गएको कुराहरू हामी त्यहाँनिर देख्छौँ है। परमेश्वरको राज्यको लागि चाहिँ त्यो एउटा पशुको जीवनबाट पनि ऊ आफैभित्र पनि होइन, कतिवटा पशुहरू त अहिलेको हामीले शारीरिक हिसाबमा कति अस्वस्थ हुन्छ अनि ऊ योग्यको पनि हुँदैन, तर उसले त्यो एउटा चाहिँ जुन त्यो प्रकारको जुन त्यो भार उठाएर चाहिँ उसले चाहिँ के गरिरहेको छ त, ऊ एकदम कुदिरहेको छ है। अनि परमेश्वरलाई धन्यवाद भएको छ। हामी जब यो कन्टेन्ट्सलाई हामी हेर्छौँ भने म आफैभित्र चाहिँ एकदमै परमेश्वरले इन्सपायर गर्न चाहनुहुन्छ भन्ने कुराहरूमा चाहिँ म एकदमै विश्वस्त छु अनि त्यसरी नै म विश्वास गरिरहेको छु। अनि हामीले पनि परमेश्वरको राज्यको निम्ति चाहिँ हेर्नु पर्दाखेरिमा धेरै पटक मेरो जीवनबाट पनि म सक्दिनँ प्रभु, म हुँदिनँ प्रभु, म कतिवटा ठाउँमा त म अब पछाडि नै बस्छु प्रभु भन्ने कुराहरू चाहिँ मेरो जीवनमा त्यही यी शब्दहरूले चाहिँ मलाई एकदमै उठाइराख्नु परेको अवस्थाहरू धेरै छन्। त यसको बावजुद पनि जब मैले यो वचनलाई पढ्दाखेरि चाहिँ म केही न केही हिस्सा चाहिँ हो प्रभु, होइन, जस्तो मैले फर्स्ट कन्फ्रेन्समा भनेको थिएँ, अगाडि नै मैले भनेको थिएँ कि हामी एउटा पूर्वको मान्छे, एउटा पश्चिमको मान्छे, एउटा उत्तरको मान्छे, एउटा दक्षिणको मान्छे, हामीले चाहिँ एउटा एउटा है त्यो ढुङ्गा बनाएर हामीलाई चाहिँ यो घर निर्माण गर्न लागि अथवा हाम्रो घरानाहरूलाई त्यहाँनिर चाहिँ एउटा उदाहरणीय जीवन जिउनको लागि हामीलाई परमेश्वरले त्यो ओहदामा राख्दै हुनुहुन्छ भन्ने प्रकारको विचार अथवा त्यो प्रकारको विश्वासमा चाहिँ म एकदमै विश्वस्त भइरहेको छु आजको दिनमा चाहिँ। अनि जब हामी त्यहाँनिर देख्छौँ कि 12मा, तब ती गाईहरू बाटोभरि कराउँदै सिधै गेतसेमेसको दिशातिर लागे। अनि पलिस्तीहरूका शासकहरू चाहिँ बेतसेमेसको इलाकासम्मै तिनीहरूका पछि पछि गए है। कहाँ गएछन् उनीहरू? अगाडि अगाडि गएर उनीहरूले त्यहाँनिर चाहिँ गाइड गरेको, अगुवाई गरेको अथवा त्यहाँनिर चाहिँ त्यो गाईहरूलाई, त्यहाँनिर चाहिँ त्यो गाडाहरूलाई संरक्षण गर्दै उनीहरू गएको होइन, तर गाईहरू नै अगाडि जुन चाहिँ परमेश्वरको सन्दुकलाई बोकेर है, परमेश्वरको राज्यलाई चाहिँ ठिक स्थानमा लगेर त्यहाँनिर चाहिँ सुशासित भएको कार्य चाहिँ देख्नको लागि ती गाईहरूले पनि चाहेको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्छौँ है। आज तपाईँहरू मेरो घर घरमा कतिवटा कुराहरू एकले अर्कालाई हामीले यो स्थानमा पुग्नको लागि कतिजनाले हामीले यो प्रकारको भूमिका निभाइरहेका छौँ भन्ने कुराहरू चाहिँ हामी आफै नै विचार गर्नुपर्ने, जुन यो च्यालेन्ज एक प्रकारको चुनौती हामी आफैभित्र चाहिँ कति हामीले सेक्रिफाइस गरेका छौँ, कति चाहिँ हामी एउटा धर्मगुरुको पक्षमा हामी उभिन सकेका छौँ, कति चाहिँ हामी एउटा साक्षीमा, यद्यपि कसैको ब्यानर बोकेर, कसैको झन्डा बोकेर यो फलानु उसको के अरे पुजारीको, यो फलानु पुजारीको भनेर हिँड्नुभन्दा पनि हामी परमेश्वरको नाउँमा कतिजना चाहिँ उभिन सकेका छौँ, अथवा जुन हाम्रो ब्रान्ड एउटा हामीले पाएका छौँ भन्नुपर्दाखेरि एबिसी मिनिस्ट्री हुनसक्छ होइन, ए टु जेड मिनिस्ट्री होइन, धेरै प्रकारको मिनिस्ट्रीहरूमध्येमा हामी चाहिँ कुन चाहिँ मिनिस्ट्रीभित्रको हामी चाहिँ एउटा चाहिँ व्यक्तित्वको ओहदामा हामी उभिरहेको छौँ, हामीलाई कुन प्रकारको एउटा चाहिँ छ नि बहावमा हामी चाहिँ खडा हुनको लागि हामी एक आपसमा प्रेरणा दिइरहेको छौँ भन्ने प्रकारको साक्षी र त्यो नमुनाहरू चाहिँ हामी हुनको लागि चाहिँ परमेश्वरले निर्देशन दिइराख्नु भएको कुराहरू म चाहिँ यसरी बुझिरहेको छु। अनि हामीलाई धेरै प्रकारको अवस्थाहरूले चुनौती दिइरहेको छ। यहाँनिर हामीले इजरायलमा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ धेरै प्रकारको घरि पलिस्तीले, घरि गिर्गासीले, घरि चाहिँ अमालेकीहरूले, घरि चाहिँ अब त्यहाँनिर चाहिँ विभिन्न प्रकारको त्यहाँनिर चाहिँ जातिहरूले त्यहाँनिर चुनौती दिइरहेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। आज यो चुनौती बाहेक पनि हाम्रो घर घरमा चाहिँ कतिवटा कुराहरूले चाहिँ हामीभित्र नै कतिवटा अवरोधको कुराहरूले त्यहाँनिर चाहिँ आइरहेको कुराहरू पनि हामीले सामना गरिरहेको छौँ। तर परमेश्वरलाई धन्यवाद भएको यी सबैको बावजुद चाहिँ हामी के गर्नुपर्छ त, अब उसोको जीवन चाहिँ हामी परमेश्वरको राज्यमा चाहिँ अब स्थापित भएको व्यक्तिहरू, त्यो मानिसहरू चाहिँ हामी हुनुपर्छ। ठिक स्थानान्तरण गर्न सक्ने व्यक्ति चाहिँ तपाईँहरूमा हुनुपर्छ भनेर चाहिँ यो एउटा चाहिँ छ नि गाईको प्रस्तुतिकरणले पनि हामी बुझ्न सक्छौँ। गाईले पनि त्यहाँनिर चाहिँ त्यही प्रकारको चाहिँ छ नि कार्य, आफ्नो आफ्नो जिम्मेवारी है, आफ्नो अभिभावकले निभाइराखेको कुराहरू हामी त्यहाँनिर देख्छौँ, जुन चाहिँ एकदमै कराउँदै है एकतर्फी उनीहरूले चाहिँ आफ्नो बाटोहरू तय गर्दै कुदेको कुराहरू हामी यहाँनिर देख्छौँ। 13मा गएर हामी हेऱ्यौँ भने अब बेत सेमेसका मानिसहरू बेसीका गहुँको फसल काटिरहेका थिए। अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए। हालेलुया। उनीहरू के भयो? रमाए है। अन्त गेत सेमेसका मानिसहरू चाहिँ के गरिरहेको थिए? उनीहरू चाहिँ कटनीको समय है, जुन चाहिँ गाउँमा, आफ्नो काममा, आफ्नो व्यवसायमा, आफ्नो दिनचर्यामा उनीहरू चाहिँ के गरिरहेको थिए त? उनीहरू व्यस्त थिए। तर त्यहाँनिर चाहिँ गाईले के गरिरहेको थिए? कराउँदै। कस्तो भयो होला त्यतिखेर है, बा बा गर्दै त्यहाँनिर चाहिँ मजाले त्यो चाहिँ छ नि सन्दुक चाहिँ तानेर ल्याउँदाखेरिमा पलिस्तीहरूको त्यहाँनिर चाहिँ पुजारीहरूले, पलिस्तीहरूको त्यहाँनिर चाहिँ जुन त्यो सेवकहरूले त्यहाँनिर चाहिँ के अरे त्यहाँनिर चाहिँ उनीहरू त्यो सन्दुकको पछाडि पछाडि आइरहेको देख्दाखेरिमा होइन र। तर त्यहाँनिर चाहिँ गाईले हेर्नु न, एउटा पशुले धरी त्यहाँनिर चाहिँ परमेश्वरको राज्यलाई स्थापित गर्न लागि त्यो सन्दुकहरूलाई कसैले पनि त्यहाँनिर चाहिँ गाइड नगरिकन अथवा निर्देशन नदिइकन त्यहाँनिर चाहिँ आइरहेको कुराहरू, ल्याइरहेको कुराहरू, गेतसेमेसमा भएको मानिसहरू त्यहाँनिर चाहिँ एकदम हर्षित भएर रमाएको कुराहरू हामी त्यहाँनिर देख्छौँ है। आज हाम्रो घर घरानामा पनि परमेश्वरको राज्यको निमित्त हामीलाई यो प्रकारको प्लेटफर्म छ, यो प्रकारको बहावमा हामीलाई त्यो माहौलमा हामीलाई डुलाइराख्नु भएको छ, तर कतिजना हामी रमाउन सकिरहेको छैनौँ है। के हो र त्यो एपोस्टोलिक चलिरहेको छ नि है, हिजो आएको चाहिँ के के मिनिस्ट्री त्यो पनि चलेको हो, आज पनि चलेको हो भन्ने प्रकारको एकदम माइनरली लिइरहेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। तर हामी एउटा ब्रान्ड हो, हामीलाई परमेश्वरले स्थापित गर्नुभएको छ, हामीलाई परमेश्वरले नभए त हामीसँग धेरै अप्सनहरू थिएन। हामी जुनसुकै मिनिस्ट्रीमा पनि हामी चाहिँ आबद्ध भएर हामी चाहिँ लागिराख्न सक्थ्यौँ, तर परमेश्वरले हामीलाई एउटा ब्रान्ड दिनुभएको छ, भन्नुपर्दा एउटा जाति खडा गर्नुभएको छ परमेश्वरले हामीलाई है, जो चाहिँ एपोस्टोलिक जाति भनेर चाहिँ है, हामी चाहिँ एउटा प्रेरित मानिस भनेर चाहिँ हामीलाई परमेश्वरको बहावले हामीलाई खिचिराख्नु भएको कुराहरू पनि हामी त्यहाँनिर देख्छौँ। र हामी हरेकले चाहिँ त्यहाँनिर चाहिँ त्यो आनन्द साथ रमाउने, एकदमै प्रभुमा खुसी हुने क्षणहरू हामीले चाहिँ एकदमै त्यो स्थानान्तरण गर्नको लागि हामीले त्यो बहावमा हामी आफैले स्थापित हुनको लागि चाहिँ परमेश्वरसँग अझै हामीले अगुवाई माग्नुपर्छ है। जसरी इजरायलीहरूले पनि त्यहाँनिर त्यो धर्मगुरुहरूलाई निर्देशन मागिरहेको थियो, कसरी चाहिँ पठाउनु त भनेर होइन। र आज उसो हाम्रो जीवनमा जसरी परमेश्वरको उपस्थितिले हस्तक्षेप गर्नुभएको छ, त्यो उपस्थितिलाई हामीले एकदमै युटिलाइज गर्ने है, महसुस गर्ने र अब उसको जीवन चाहिँ हामी एकदमै है ढुक्कले है हामी चाहिँ जीवनयापन गर्न लागि परमेश्वरसँग हामी चाहिँ अगुवाई माग्नुपर्छ। र हामी यहाँनिर देख्छौँ 14मा, त्यो गाडा बेतशेमेशको यहोशूको खेतमा आएर अडियो, त्यहीँ नजिकको एउटा ठुलो ढुङ्गो थियो। तिनीहरूले गाडामा काठहरू काटेर, गाडाका काठहरू काटेर ती गाईहरू परमप्रभुको निम्ति होम बलि चढाए। हामी के भएका छन्? होम बलि चढाएका छन् है। यहोशूको खेतमा यहोशूले के गर्थे त्यहाँनिर चाहिँ एकदमै त्यो अनाजहरू उमार्ने खेतमा चाहिँ त्यहाँनिर चाहिँ अब के गर्यो, त्यो गाडालाई त्यहाँनिर चाहिँ रोकिए है। अनि हामी यस कन्टेन्ट्सलाई हामीले नयाँ करारमा पनि हामीले जोड्न सक्छौँ। ख्रीष्टले पनि त्यस्तै गर्नु परमेश्वरको राज्य जसरी त्यहाँनिर चाहिँ हामी त्यहाँनिर देख्छौँ नि, एउटा गाईले, दुईटा गाईले त्यहाँनिर चाहिँ परमेश्वरको सन्दुकलाई अब लिएर आए, उनीहरू रमाएका थिए सारा मानिस अथवा त्यहाँको समुदायहरू होइन। तर अन्त्यमा के भयो, त्यहाँनिर उनीहरू बलिदान हुनु पर्यो होइन। अन्य जातिहरूले भए त त्यो गाईलाई के पो गर्थ्यो, हाम्रो नेपालमा दुध दिँदाखेरि त है ए यो त माता आमा होइन, यो बाउ भनेर चाहिँ मजाले उनीहरूले त्यसमा जुन चाहिँ गौतहरू होइन खाने गर्छ। हामी चाहिँ के अरे गाईको पिसाब भन्छौँ, उनीहरू चाहिँ के अरे है एउटा एउटा नाम दिएर उनीहरूले भनिरहेको छ। त हामीले गौत भनेर उनीहरूले चाहिँ त्यो एउटा चाहिँ प्रसादको रूपमा खाइरहेका हुन्छन् है। तर हामी चाहिँ परमेश्वरको राज्यमा हामी यदि खडा हुन्छ भने हामी सेक्रिफाइस हुनुपर्ने कुराहरू है, हामी मारिनुपर्छ, हामी एकदम बलिदान हुनुपर्छ। हामी हरेक ठाउँमा मानिस त मारिनुपर्छ भनेर परमेश्वरले भन्नुभएको छैन, तर हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा, हाम्रो चाहिँ सबै अवस्थामा, परिस्थितिमा हामी चाहिँ के हुनुपर्छ, अब बलिदान हुनुपर्छ। भनेको बलिदानको त्यहाँनिर चाहिँ के आएको छ, क्षणहरू आएको छ है। अनि त्यहाँनिर चाहिँ जुन परमेश्वरको राज्यको निम्ति परमेश्वरको त्यहाँनिर चाहिँ त्यो बहावलाई खिच्नको लागि सारा समुदायलाई, सारा मानिसलाई त्यहाँनिर चाहिँ त्यो के अरे आनन्दलाई अथवा जीवनमा परिणत हुने जुन प्रकारको रमाहट अब ल्याउनको लागि चाहिँ त्यहाँनिर चाहिँ के हुनुपर्ने छ, अब बलिदान हुनु है। आज नेपालको परिवेशमा हामीले भन्नुपर्दाखेरि यो सेवकाईको के अरे खातिरमा धेरैजना अग्रजहरूले आफ्नो आफ्नो ठाउँबाट त्यसरी नै बलिदान गरिराख्नु भएको कुराहरू म चाहिँ महसुस गर्छु है। विशेष गरी सम्झिनै पर्दाखेरि हामीले जति पनि पास्टर रविले हाम्रो लागि, हाम्रो पुस्ताहरूको लागि उहाँले वास्ता गर्नुभयो, फिक्री गर्नुभयो र उहाँले प्रेम गरेर चाहिँ उहाँले चाहिँ त्यो हर्ष ल्याउनको लागि चाहिँ उहाँले चाहिँ के गरिराख्नु भएको छ, एकदमै कडा परिश्रम गरिराख्नु भएको छ है। आजको दिनसम्म उहाँले केही पनि कुराहरू आफ्नो लागि अथवा आफ्नो सन्तानको लागि, आफ्नो पुस्तकको लागि, म मेरो लागि भनेर उहाँले गर्नुभएको छ है। अनि हाम्रै घर घरानाको लागि, हाम्रै जातिको लागि, हाम्रै राष्ट्रको लागि अथवा हाम्रै पहिचानको लागि हामीले चाहिँ के गर्नुपर्छ त, परमेश्वरको राज्यमा स्थापित भएर जिएको र त्यो समर्पणतामा जिएको मानिसहरू हुनुपर्छ भनेर चाहिँ उहाँले उठाइराख्नु भएको मूर्ति हो, जसले चाहिँ तपाईँहरू मैले चाहिँ के पाउँछ त है, प्रेरित भावमा स्थापित भएको घर हो भनेर हामी चिन्न सक्छौँ। अहिले हामी कतिवटा ठाउँ ठाउँमा हामी पुग्छौँ, हामीलाई परमेश्वरको जनहरूले हामीलाई अभिवादन मात्र गर्दाखेरि आनन्द आउँछन् होइन। गैर क्रिस्चियनहरूले पनि हामी पुग्दाखेरि उनीहरूले कतिजनाले एकदमै हृदयबाट भन्छन्, कतिजनाले मुखबाट भन्छन्, कतिजनाले उनीहरूको जस व्यवहारबाट मात्र यसरी हात जोडेर चाहिँ उनीहरूले जय मसीह भन्छन् नि होइन। त्यो प्रकारको भावमा चाहिँ हामी अब एउटा कल्चरमा है, त्यो प्रकारको संस्कारमा चाहिँ हामीलाई स्थापित गराउनको लागि परमेश्वरको जनहरूले धेरै एक दशकभन्दा माथि लागिरहेको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ म चाहिँ एउटा एपोस्टलको दर्जामा चाहिँ म उहाँहरूलाई आदर गर्छु। म मेरो जीवनबाट चाहिँ है, यहाँहरूले कसरी अब चिन्नुहुन्छ त्यो आफ्नो आफ्नो जीवनबाट त्यो भर पर्छ। तर एक दशकभन्दा माथि भनेको चाहिँ उहाँहरू चाहिँ मेरो दृष्टिमा चाहिँ उहाँहरू चाहिँ ग्रेजुएट भएको अथवा उहाँहरू चाहिँ एकदमै आधिकारिक है प्रेरितहरू भनेर चाहिँ म सम्बोधन गर्न मन लाग्छ वास्तवमै मेरो हृदयबाट भन्नुपर्दाखेरि चाहिँ। अनि कारण उहाँहरूको जीवनमा के को चाहिँ त्यो छ भन्दाखेरिमा परमेश्वरको राज्यलाई चाहिँ उहाँहरूले एकदमै प्रेम गरेर राख्नुभएको मानिसहरूको दर्जा। साथै त्यति मात्र नभएर परमेश्वरको राज्यलाई प्रेम गर्नु त सानोभन्दा सानोले पनि गर्नुहुन्छ, तर एक दशकभन्दा माथि भइसकेको मानिसहरूले चाहिँ परमेश्वरको जसरी भावलाई चिन्ने है, एउटा व्यक्ति भावलाई चिन्ने व्यक्तिहरूको दर्जामा पर्छ मेरो दृष्टिबाट है। अनि यो भनिराख्दाखेरि कतिजनालाई ए म त भागै रहेछ भनेर त्यो प्रकारको मनमा फेरि त्यो खिन्नता पनि नल्याउनु होला। तर परमेश्वरले तपाईँहरू मलाई दिनानुदिन हामीलाई त्यो दशक दशक हुँदै एउटा पुस्ता पुस्ता हुँदै यो राज्यलाई नै पुस्तौँ पुस्तासम्म परमेश्वर स्थापित गर्न चाहनुहुन्छ, जसको कारणले हामी हरेकजना नै बलिदान हुनको लागि चाहिँ हामी एकदमै आवश्यकता छ परमेश्वरको राज्यको निम्ति। आमेन। अनि परमेश्वरलाई धन्यवाद भएको छ। हामी यहाँनिर देख्छौँ जुन प्रकारको त्यहाँनिर चाहिँ कन्टेन्ट्सहरू हामी त्यहाँनिर देख्छौँ कि जब बेतसेमेसमा त्यहाँनिर चाहिँ जुन त्यो गाईहरू कुदेर गइरहेछ, कराउँदै गइरहेछ, अनि जुन त्यो यहोशूको खेतमा गएर जुन त्यो गाडा है अडिएको छ है, ताकि त्यो खेत नै अब के छ त, अब परमेश्वरको जुन है गाडालाई अडिनको लागि योग्यको छ, त्यसै स्थानमा नै त्यहाँनिर चाहिँ त्यो गाईले त्यो गाडा अडिएको हामी त्यहाँनिर देख्छौँ है। परमेश्वरलाई धन्यवाद भएको छ। तपाईँ र मेरो जीवनमा पनि यो प्रकारको अभिभारहरू, जिम्मेवारीहरू, त्यो बहावमा हामी उभिनुपर्ने क्षणहरू धेरै नै छ जस्तो लाग्छ मलाई है। अनि हामी यहाँनिर देख्छौँ एउटा पशुको दर्जालाई मात्र अथवा गाईलाई मात्र हामी देख्छौँ होइन, तर सारा इजरायलको चाह थियो, सारा त्यो जातिको नै चाह थियो, तर कसैले पनि आवाज उठाएन है। आज नेपालमा पनि त्यही भएको छ। कतिवटा घर घरानामा ए यहाँनिर चाहिँ हामीले जुन प्रकारको शिक्षाहरू हामीले लिँदैछौँ, यसको एकदमै सिटी सेन्टर मुख्यालय हुनुपर्छ, मुख्य व्यक्ति हुनुपर्छ भनेर हामी सबैले चाह गरिरहेको, तर कतिजनाले मुख्य व्यक्तिकै बाटो टुङ्ग्याइदिने, मुख्य व्यक्तिलाई नै कति भक्ति हुने, कतिखेर चाहिँ मुख्य व्यक्तिहरू नै त्यहाँनिर चाहिँ कतिवटा कुराहरूमा है के के कुराहरूले त्यहाँनिर चाहिँ अवरोध बनाउनु आउने है किन। अनि तपाईँहरू म चाहिँ कतिवटा कन्टेन्ट्समा अथवा नेपालको परिवेशमा चाहिँ हामीलाई कतिवटा शरीरको कुराहरूले, कतिवटा अभिलाषको कुराहरूले हामीलाई अझै खिचिराखेको छ, ताकि परमेश्वरको राज्यलाई स्थापित हुनबाट हामी एकदमै पछाडि परिरहेको छौँ। म आफैभित्र पनि कतिवटा कुराहरू म एकदमै है तानिराखेको छ पछाडिबाट। अनि तपाईँहरू मैले यो बहावबाट छुटकारा पाउनको लागि अब उसको जीवनलाई परमेश्वरले नै हामीलाई निर्देशन गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्नको लागि पनि निरन्तर आवश्यकता छ। किनभने हाम्रो प्राण अथवा हाम्रो पुस्ता जुन बहावमा परमेश्वरले स्थापित गर्न चाहनुहुन्छ, त्यो बहावमा चाहिँ अब त्यहाँनिर चाहिँ अब हामी यहाँनिर कन्टेन्ट्समा हामी वचनमा हामी हेऱ्यौँ भने त्यहाँनिर गाईहरू जब यहोशूको खेतमा अडियो, त्यसबाट पछाडिको कन्टेन्ट्स हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ के भएको छ त? त्यहाँनिर चाहिँ त्यही जुन त्यो गाडामा बाँध्नलाई प्रयोग गरेको, जुन गाडा बनाउनलाई प्रयोग भएको काठहरू नै त्यहाँनिर चाहिँ के हुन्छ, अब आगो बालेको छ। जुन सन्दुकलाई चाहिँ त्यहाँनिर चाहिँ बडैमानको एउटा चाहिँ ठुलो एउटा ढुङ्गामाथि राखेर चाहिँ अब त्यो गाडाबाट चाहिँ के भएको छ, आगो बालेको छ। जुन त्यो आगोमा नै फेरि अब त्यहाँनिर चाहिँ जुन गाईहरूलाई बिना निर्देशन परमेश्वरको आत्माले परमेश्वरको सत्यताको साक्षीमा जुन प्रकारको उनीहरूले स्ट्रगल, जुन प्रकारको भारी उठाएर, जुन प्रकारको कष्ट साथ उनीहरू त्यहाँनिर चाहिँ आइपुगेको छ, उनीहरूले त्यहाँनिर बलिदान है। हामी त्यसरी नै मरिनको लागि त नसोचौँ होला, गाह्रो छ नि होइन तपाईँहरूमा मरिनको लागि त। तर परमेश्वर चाहनुहुन्छ तपाईँहरूमा कुनै न कुनै क्षेत्रबाट चाहिँ तपाईँहरूमा के हुनुपर्छ, मरिनुपर्छ। हाम्रो आँखाको अभिलाषाबाट, जीवनको सिकीबाट होइन, तपाईँहरू मेरो चाहिँ जति पनि शरीरको अभिलाषाको कुराहरूबाट हामी मरिनुपर्छ। यदि तपाईँहरू म ठाउँको ठाउँमा ती सबै कुराहरूबाट मरिँदैछ, हाम्रो ती एटिट्युडहरूलाई गाडिँदैछ, त्यहाँनिर चाहिँ त्यो बलिदान स्वरूप त्यहाँनिर चाहिँ बलिदान दिँदैछ है भने चाहिँ बल्ल तपाईँहरू मेरो पुस्ता अब स्थानान्तरण हुन्छ, बल्ल तपाईँहरू मेरो अब जातिहरू चाहिँ ठिक ठाउँमा अब स्थापित हुँदै जानेछ। तर यदि तपाईँहरू मलाई अझै पनि होडबाजीमा होइन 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 मैले पहिला बोकेको हो, होइन म बोक्ने हो, पुस्ता त म हो, होइन मैले गाडा यसरी कुदाएको हो, म कुदाउने छु भन्ने प्रकारको एउटा होडबाजीमा हामी चल्छौँ भने यो भावलाई तपाईँहरू म सम्झिने मात्र छु। तर परमेश्वरलाई धन्यवाद भएको होस्, तपाईँहरू मैले यो एनालाइसिस गर्न पाएका छौँ, महसुस गर्न पाइरहेका छौँ। तर मैले हाम्रै पुस्तालाई अथवा हाम्रै जेनेरेसनमा हामी सँगसँगै भएको कतिजना धर्मजनको कुराहरूमा मैले पोइन्ट आउट गर्न खोजेको होइन। तर हामी अब के हुनुपर्छ त, त्यो बलिदान हुँदै जानुपर्छ हरेक क्षेत्रमा है। स्थानान्तरण हुनको लागि तपाईँहरू मलाई गाह्रो छ नि है। अब्राहमलाई, ए अब्राहम तेरो कुटुम्बबाट त बाहिर निस्केर आइज भन्दाखेरि त धेरै गाह्रो छ होइन। मलाई पनि मेरो गाउँ वास्तवमा काठमाडौँबाट म एक घन्टामा मेरो बाइकमा म सफर गरेँ भने एक घन्टामा म एकदमै पुग्न सक्छु। तर त्यही समुदायबाट म यहाँसम्म आउनको लागि पनि मलाई धेरैचोटि सोच्नु परेको छ, अझै पनि मेरो पुस्ताहरूले सोच्नु परेको छ किन। तर म एकदम स्वतन्त्र भएको छु। परमेश्वरलाई धन्यवाद। आजको दिनसम्ममा चाहिँ म एकदमै त्यो गाउँबाट, त्यो ठाउँबाट, त्यो कुनै पनि ठाउँमा म पुगेर रहनको लागि परमेश्वरले कुनै पनि थोकले मलाई रोक्नु भएको छैन। अनि मेरो मनलाई त्यसरी सन्तुलित बनाउनु भएको है, मेरो विचारमा परमप्रभुले त्यसरी नै सन्तुलित बनाइदिनु भएको छ। म जुनसुकै स्थानमा गएर पनि प्रभु म रहनसहन गर्न सक्छु, तपाईँको उपस्थितिमा जिउन सक्छु भने चाहिँ आजको दिन उसो चाहिँ मेरो जीवनमा त्यसरी त्यो विश्वास पैदा गराउनु भएको छ। त त्यो प्रकारको विश्वासको आड चाहिँ परमेश्वरले मलाई दिनुभएको छ। धेरै धेरै धन्यवाद यहाँहरूले जुन प्रकारले मलाई निरन्तर प्रार्थना गरिराख्नुहुन्छ अनि यो साहसमा उभिन लागि परमेश्वरले मलाई मध्यस्थ गर्नुभएको छ। अनि हामी आजको दिन उसो चाहिँ हामीले पनि हरेक ठाउँबाट हामी यहाँनिर देख्छौँ गाईहरू चाहिँ त्यहाँनिर चाहिँ बलिदान भएको कुराहरू हामी त्यहाँ देख्छौँ। तर गाई होइन, आजको दिनमा चाहिँ तपाईँ मेरो कतिवटा बलिदान हुनुपर्ने थोकहरूको है हामी चाहिँ बलिदान स्वरूप हामी अब खडा। हामीले शिक्षा धेरै ठुल्ठुलो पाइसकेको छ हामी, किनभने एपोस्टोलिक जर्नीमा भएको, एपोस्टोलिक यात्रामा भएको, मैले भनिहालेँ नि 10 वर्षभन्दा बेसी भइसकेको मानिसहरू त एकदम ग्रेजुएट, अनि जसको कारणले उहाँहरूसँग मिठो ज्ञान छ, मिठो वचनको रहस्यहरू छ, अनि धेरै बलिदान पनि गर्नुभएको छ, किनभने उहाँले ट्राभल गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ, बाटोघाटो हिँड्नुभएको छ, सबै घर घरानासँग व्यवहार गर्नुभएको छ, देख्नुभएको छ, आम्ने सामने देख्नुभएको छ। म आफै पनि देख्छु मेरो घर घराना जति पनि विराट छ होइन, पश्चिमको एकदम कैलाली, अब इन्डियाको पारी हामी त्यहाँनिर देख्छौँ हाम्रो पास विजयहरू किन, अनि हाम्रो जति पनि पूर्व पश्चिम उत्तर दक्षिण भएका सारा मानिसहरूलाई हाम्रा एउटा चाहिँ छ नि फ्लेभरमा हाम्रो चाहिँ समुदायमा रहेर जुन प्रति एउटा बहावमा खडा भएर बस्नुहुने हरेकलाई म कतिजनालाई चिन्छु अनि एकदम खुसी हुन्छ, रमाहट आउँछ मनमा अनि आनन्द आउँछ किन जुन चाहिँ हाम्रो चाहिँ सान हो, यो त मेरो त झन्डा हो भनेर चाहिँ नि बाबा जुन शानले हिँड्नुहुन्छ मलाई पनि त्यही शानले एकदमै मेरो हृदयमा चाहिँ कौतूहल लाग्छ अनि आनन्द साथ प्रभुको उपस्थितिमा यहाँहरूसँग सम्बोधन गर्दै भलाकुसारी गर्दै हिँड्नको लागि चाह गर्छ। तर हामी सबैजना चाहिँ अब बलिदानको स्वरूप हामी खडा हुनुपर्ने दिनहरू छ। अनि जुन बलिदान तपाईँहरू मैले ठुलो सुन चाँदी हिरा मोती ल्याउनुपर्छ भन्ने कुराहरू होइन, तर मात्र तपाईँहरू मैले अब हाम्रो हृदयले तयारी गर्ने, हाम्रो समाजमा तयारी पनि ल्याउने, हाम्रो परमेश्वरलाई आदर गर्दाखेरिमा हाम्रा सारा अपोस्टलहरूले सम्झेर हामी आफैलाई पनि त्यो चाहिँ छ कृतज्ञता साथ परमप्रभुमा त्यो श्रेय दिन कुनै पनि व्यक्तिलाई होइन, म त फोकस गर्दिनँ, यो अपोस्टललाई मात्र फोकस गर्नुहोस् भने हामी सबै अपोस्टलको माध्यमबाट चाहिँ परमेश्वरलाई आदर गर्छौँ। कुनै पनि अपोस्टलले तपाईँ मेरो जीवनमा होला गाइड गर्नुभयो, अगुवाई गर्नुभयो, निर्देशनहरू दिनुभयो, त्यो आवश्यकता छ। फिजिकली हामी एक प्रकारको छ नि मोटिभेट हुनको लागि होइन, अनि त्यो के अरे फर्मालिटी अनुसार चाहिँ हामीलाई त्यो चाहिन्छ नै। मेरो पनि आत्मिक बुवा हुनुहुन्छ, आत्मिक बुवालाई म आदर गर्छु। जुन आदर मैले परमेश्वरलाई गर्नुपर्ने हो त्यो मैले परमेश्वरलाई, जुन प्रकारको आदर मैले मेरो आत्मिक बुवालाई गर्नुपर्छ, मेरो आत्मिक दायालाई गर्नुपर्छ, मेरो आत्मिक भाइहरूलाई गर्नुपर्छ, त्यसै अनुसार मलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ म विश्वास गर्छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामी हरेकजना नै जुन प्रकारको सन्दुकलाई त्यहाँनिर चाहिँ अब चट्टानमा राखेको छ, जुन चट्टान भनेर चाहिँ के हो त, हामी त्यहाँनिर चाहिँ त्यस स्थानलाई नहडबडिने अथवा नढल्ने, त्यस ठाउँबाट कुनै पनि क्षति हुने छैन। जुन चाहिँ ख्रिस्ट हो, ख्रिस्टमाथि नै त्यहाँनिर चाहिँ त्यो चाहिँ के हो त, अब त्यो सन्दुक चाहिँ राखेको छ, जो चाहिँ कसले दिनुभएको, परमेश्वरले नै दिनुभएको विधि विधान व्यवस्थालाई, किन परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरूको चिन्हहरूलाई सन्दुकमा सजिएको थियो अथवा राखिएको थियो होइन। जुन कुरालाई त्यहाँनिर चाहिँ के हो त, डिसब्यालेन्स हुने छैन, त्यहाँनिर चाहिँ हडबड हुने छैन, ढलपल हुने छैन, त्यो चाहिँ ढुङ्गामाथि राखेको छ। हेर्नुहोस् न, यहोशूको खेतमा भएको ढुङ्गामाथि राखेर चाहिँ त्यहाँनिर चाहिँ अब के भएको छ, त्यो बलिदानको स्वरूप त्यहाँनिर चाहिँ बलिदान दिनको लागि त्यहाँनिर चाहिँ होम बलि चढाएको कुराहरू हामी त्यहाँनिर देख्छौँ 15मा। तब लेवीहरूले परमप्रभुको सन्दुक र सुनका भेटी भएको कन्तुर उठाएर त्यस ठुलो ढुङ्गामाथि राखे। त्यस दिन बेत सेमेसका मानिसहरूले परमप्रभुको निम्ति होम बलि र बलिदानहरू चढाए। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। जुन प्रकारको वेदी, एक्सिलेन्स वेदी, के अरे वेदी चाहिँ त्यहाँनिर बनाएको कुराहरू हामी त्यहाँनिर चाहिँ छ भने होम बलिको रूपमा सबभन्दा पहिला त त्यहाँनिर चाहिँ त्यो गाईहरू दुईटा नै भए। त्यसबाट पछाडि उनीहरूले आफ्नो आफ्नो सोही चाहन्छ त्यहाँनिर चाहिँ ल्याएको कुराहरू र त्यहाँनिर चाहिँ होम बलिहरू चढाएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। तब हामी त्यहाँनिर 16 देख्छौँ, पलिस्तीहरूका ती 5 जना शासकहरूले यी सबै हेरिरहेर त्यही दिन एक्रोनमा फर्के उनीहरू, अनि त्यहाँबाट फर्केको कुराहरू हामी त्यहाँनिर देख्छौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यही भएर कारणले हामी हरेकको जीवनमा जुन त्यो बलिदान स्वरूप हामी खडा हुनुपर्ने क्षणहरू छ, दिनहरू छ, अब उसको दिनहरू हामीसँग सजिलो एकदम आनन्दले म एउटा यस्तो उस्तो भनेर एउटा ब्यानर मात्र बोकेर एउटा चाहिँ छ नि त्यो घर घरानाको एउटा व्यक्ति भनेर मात्र होइन, तर हाम्रो मन, हाम्रो हृदय, हाम्रो सोच विचार, किन हामी भन्छौँ नि तनले मनले धनले विचारले यदि परमप्रभुको सेवा गर्छ भने हामी हरेकसँग परमप्रभु सदाबहार रहनुहुनेछ, जीवनभरि नै रहनुहुन्छ, पुस्तौँ पुस्तासम्म रहनुहुनेछ भन्ने कुराहरूमा चाहिँ हामी एकदमै विश्वस्त छौँ। जसरी परमेश्वरको पुत्र येशू ख्रीष्टले पनि त्यही उर्दी ल्याएर उहाँ होइन, हामी एफिसीको पुस्तक 2:1 देखि हामी हेऱ्यौँ भने अथवा एफिसीको पुस्तक 2:1 देखि 10 सम्म हामी हेऱ्यौँ भने त्यही कन्टेन्ट्सलाई हामी भेटाउन सक्छौँ। त परमेश्वरले त्यसबाट पछाडिको जीवनलाई चाहिँ हामी बल्ल चाहिँ बल्ल त्यो एदोम ओबेदले पाएको आशिष अथवा सुसज्जित घर होइन र, एकदमै सुसम्पन्नताको घर होइन, परमेश्वरको राज्यमा स्थापित भएको घर, अनि त्यो घर, त्यो घराना परमप्रभुको प्रेमको बहावमा तपाईँ मलाई चाहिँ त्यो बाउन्ड्रीभित्र राख्नु, त्यो इलाकाभित्र राख्नुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, हामी हरेकको जीवनमा जसरी हामीले गरिरहेको स्ट्रगलहरूमा अनि जति पनि हामीले गरिरहेको परिश्रम किन मेहनत गरिरहेका छौँ, कष्ट गरिरहेका छौँ, हामीले जुन प्रकारको बहावमा हामी चाहन्छौँ अनि त्यो प्रकारको बहावमा हामी रहनको लागि चाहिँ बल्ल परमेश्वरले हामीलाई ठिक स्थानान्तरण गर्नुहुन्छ भन्ने कुराहरू म विश्वास गर्छु। जसरी दोस्रो सामुएलको पुस्तक 6:11 त्यहाँनिर चाहिँ हामी देख्छौँ एदोम ओबेद उहाँ अलरेडी नै उहाँ केमा तयारी हुनुहुन्थ्यो, मनमा, हृदयमा, सोचमा, विचारमा होइन, तनले, मनले, धनले उहाँ चाहिँ एकदमै एकदमै तयारी हुनुहुन्थ्यो कि परमेश्वरको राज्यलाई उहाँले चाहिँ है उहाँ पुरा समर्पणको जीवन बिताउनलाई चाहिँ उहाँ तयारी हुनुहुन्थ्यो। आजको दिन उसो हाम्रो घर घरानालाई म सानोभन्दा सानो मान्छे भए तापनि यहाँहरूको सामुखमा एकदमै नम्र निवेदन साथ हामी सबैजना, हामीले पैसा लिएर आउनुहोस् म त भन्दिनँ, सुन लिएर आउनुहोस्, चाँदी लिएर आउनुहोस् भनेर भन्दिनँ, तर हामी सबैजनाले स्वच्छ मनले है एकदमै कुनै पनि त्यहाँनिर सङ्कोच नमानिकन ल्याएको मन, त्यो धन्यवाद ज्ञापन पत्र हुन्छ नि त, हामीसँग एक आपसमा प्रेम संवाद गर्ने, धन्यवाद साथ एक आपसमा त्यहाँनिर चाहिँ खडा हुने होइन, प्रार्थनामा हामी सम्झिने किन पहिला पहिलाको अपोस्टलहरूले त्यस्तो प्रार्थना गर्दाखेरि के पुरै सुन चाँदी लिएर हिरामती ल्याएर त्यहाँनिर चाहिँ छ नि प्रार्थना गरेको थिएनन्, तर उनीहरू एउटै मनको थिए, एउटै हृदयका थिए, जसको कारणले उनीहरू त्यो प्योरिटीमा एकदम स्वच्छतामा उनीहरूले गरेको पुकारहरूमा परमेश्वरले हरेकको जीवनलाई उहाँले असल व्यवहार गर्नुभएको कुराहरू हामीले देख्छौँ। अनि जसको कारणले जुन प्रकारको एदोमको जीवनमा परमेश्वरले उपस्थिति राख्नुभयो हामी यहाँ हेरिरहेका छौँ विगत दिनदेखि नै। वचनमा लेखिएको छ कि के गरेको छ अरे, यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। है हामी देख्छौँ सिधै परमेश्वर आउनुभयो र आशिष दिनुभयो भन्ने कुरा हामी सिधा बुझ्छौँ, तर त्योभन्दा अगाडि ओबेद एदोम उहाँ आफै नै एकदम पोख्त व्यक्ति हुनुहुन्थ्यो, उहाँ एकदमै मिठो अनुभवी हुनुहुन्थ्यो, उहाँ पुजारी वर्गको हुनुहुन्थ्यो, उहाँले त्यो राज्यमा अथवा परमेश्वरको सेवा गर्नमा उहाँ एकदमै अनुभवी हुनुहुन्थ्यो होइन। यद्यपि हामी देख्छौँ भने हामीले मम्मीको सेसनबाट हामी सिक्दै थियौँ, 8 भाइ र छोरा थिए, जुन 8 भाइ छोरालाई चाहिँ उहाँले के गरेर राख्नुहुन्थ्यो, एकदम मिठो धार्मिक विधि र विधान व्यवस्थालाई सुशासन कायम गर्नलाई, त्यहाँदेखि चाहिँ योग्यता र क्षमताको पूर्णताको जीवन बिताउनलाई उहाँले नै अगुवाई गर्नुभयो। बाउ जो हो उहाँले नै सिकाउनु भयो, हो किन? आज तपाईँ मेरो जीवनमा पनि कतिवटा मानिसहरूको जीवनमा यदि बाउ चेक्राइ साथ होइन आफैलाई नै गति छाडा हुतिहारा बनाएर राख्छन् भने त्यो घरको छोराछोरीहरू के हुन्छ, त्यस्तै हुन्छ, हो किन? त मैले त्यो बिग्रेको घर परिवारलाई मैले भन्न खोजेको होइन, तर बिग्रिन चाहेकोहरूलाई चाहिँ भन्न चाहेको हो, किनभने त्यो भनेको त अलरेडी पास इन पास त्यो गन भइसक्यो होइन। अन्त तर आउने पुस्तालाई चाहिँ तपाईँहरूले तयारी बनाउन चाहिँ हामी त अनुभव गर्नुपर्छ। परमेश्वरको राज्यमा चाहिँ हामी पुरा सेक्रिफाइस बलिदान स्वरूप हामी यदि उभिएका छौँ भने हामीलाई पनि परमेश्वरले त्यो उच्च ओहदामा परमेश्वरले स्थापित गर्नुहुन्छ भन्ने कुराहरू म विश्वास गर्छु। जसरी ओबेद एदोम त्यत्तिकै हुनुभएको छैन त्यो आशिषको भागीदारी, उहाँ पोख्त मानिस हुनुहुन्थ्यो। उहाँको जीवनबाट हामी हेर्छौँ त्यहाँनिर 8 भाइ छोरालाई उहाँले कति मजाले कोअर्डिनेसन गर्नुभयो होला होइन, अगुवाई गर्नुभयो होला, उहाँले सिकाउनु भयो, उहाँले पढाउनु भयो, व्यवस्थाको कुराहरूलाई, विधानको कुराहरूलाई, विधिका कुराहरूलाई, परमप्रभुको भय दिनुभयो, जसको कारणले परमेश्वरले आशीर्वाद दिनुभयो। त्यो आशीर्वाद दिनको लागि पनि हामीलाई हरेक प्रकारको दान र वरदान एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ 2:9 तिर हामी गएर हेऱ्यौँ भने त्यहाँनिर के छ, त्यो दान र वरदानको कुराहरू छ।
जुन दान वरदान चाहिँ के हो त? उहाँसँग सिप थियो, कला थियो, दक्षता थियो, योग्यता थियो, अनुभवी थियो, है किन? हिजो आजको कन्टेक्समा तपाईँ हाम्रो जीवनमा त एउटा मात्र फ्याकल्टीमा हामी चाहिँ अलिकति केही न केही बेसिक नलेज छ भने त तपाईँहरू मेरो जीवनमा त औ म त सक्छु नि, के पो के पो गर्छु म त भन्ने कुराहरू हामीमा आउँछ, होइन? तर परमेश्वरको जनहरूमा चाहिँ त्यो प्रकारको है क्षमताहरू, त्यो प्रकारको है ज्ञानहरूको कुराहरूले चाहिँ एकदमै उहाँ भरिपूर्ण हुनुहुन्थ्यो, जसको कारणले ओबेदेदोम मध्य वर्गको एउटा व्यक्ति हुनुभयो, आशिषको भागीदारी हुनुभयो, त्यत्तिकै आशिष पाएको अनुभव, जसको कारणले तपाईँ मेरो घर घरानामा पनि परमेश्वरले त्यो दान वरदानले भरेको ठिक स्थानान्तरण गर्नको लागि, परमेश्वरको भय साथ चल्नको लागि हाम्रो मनले, हाम्रो हृदयले, हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो धनले यदि हामी आदर गर्छौँ भने हामीसँग धन भन्ने बित्तिकै हामी फेरि पुरा हिरामोतीको कुराहरू म फेरि जोड्न चाहेँ, हिरामोतीको कुराहरू भनेर चाहिँ हामी भन्ने गर्छौँ, तर हाम्रो धन भन्नु न हामीसँग सिप छ, हामीसँग कला छ, हामीसँग गला छ, हो किन? हामीसँग सोच र विचारहरूबाट चाहिँ हामी एकदम सन्तुलित भएर कि ए आफ्नो यो फलानाको भनेर होइन, तर सन्तुलित भएर यदि हामी अगाडि बढ्दैछौँ भने होइन, सबै कुराहरूमा परमेश्वरले हामीलाई ठिक स्थानान्तरण गर्न लागि परमेश्वरले हामीलाई मध्यस्थ गर्नुहुन्छ भन्ने कुराको के अरे विश्वासको साथमा मैले यहाँहरू समक्ष आजको मेरो समयहरू यतिमै बिताउन चाहेँ। हामीले एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न लागि हामी परमप्रभुको भय साथ नै चल्नुपर्छ, परमेश्वरको व्यवस्था सहित नै चल्नुपर्छ। परमेश्वरको जसरी राज्यमा चाहिँ हामी एकदमै निरन्तरता हामीलाई अगाडि बढाउनको लागि हामी एकदम मन लगाइरहेको छौँ भने हामीलाई कुनै कुराले पनि रोक्ने छैन र छेक्ने छैन भन्ने कुरामा म विश्वस्त छु। सो यो समयको लागि धेरै धेरै धन्यवाद, विशेष गरी बाबा मम्मी साथै जति पनि घर घरबाट यहाँहरू एकदम धैर्यता साथ यहाँहरू रहनुभयो अनि बाबा मम्मीलाई धेरै धेरै धन्यवाद भन्दै म बाँकीको समय अहिले यतिमै राखेर म छुट्न चाहेँ। बाँकी समय म विवेक भाइलाई दिन चाहेँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनामा जय मसीह। आमेन।